The headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपालमा कम्युनिष्ट पार्टी स्थापना भएको 75 वर्ष पूरा भएको सन्दर्भमा नेकपा मसालका नेता विमल पोखरेलसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा भए हामीलाई 5192 077मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेकपा मसालका नेता विमल पोखरेल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पोखरेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपालमा कम्युनिष्ट पार्टी स्थापना भएको 75 वर्ष पूरा भएको छ। आजको दुनियाँमा आफूलाई कम्युनिस्ट भन्दा दुःख बढी लाग्छ कि खुसी बढी लाग्छ?
नेपालमा कम्युनिष्ट पार्टीको स्थापना भएको 75 वर्ष भए पनि विश्वमा कम्युनिष्ट पार्टीको स्थापना भएको 175 वर्ष भएको छ र विश्वमा कम्युनिष्ट आन्दोलन, कम्युनिष्ट एउटा दर्शन, सिद्धान्त र एउटा चाहिँ जुन एउटा व्यापक यसको विश्वव्यापी दायरा छ, त्यो हिसाबले हेर्दाखेरि एउटा कम्युनिष्ट पार्टीको सदस्य हुनुको नाताले र कम्युनिष्ट आन्दोलनले विश्वमा र नेपालमा पनि गरेको योगदानको हिसाबले यसमा दुःख मनाउ गर्नुपर्ने कुनै कारण छैन कि कम्युनिष्ट आन्दोलन र कम्युनिष्ट दर्शन भनेको एउटा चाहिँ परिवर्तनको दर्शन हो, परिवर्तनको आन्दोलन हो र यो सबैभन्दा बढी अहिलेसम्म विश्वमा जति पनि दर्शनहरू छन् ती दर्शनहरूमध्ये सबैभन्दा बढी प्रगतिशील दर्शन भएको कारणले पनि हामीले भन्नुपर्छ कि कम्युनिष्ट पार्टीको सदस्य हुनुको नाताले, कम्युनिष्ट पार्टी को चाहिँ एउटा आन्दोलनमा लागेको व्यक्ति हुनुको नाताले यो खुसीको नै विषय हो। यो चाहिँ
कुनै व्यक्ति किन कम्युनिस्ट हुन्छ अनि कम्युनिस्ट हुनु र नहुनुमा भिन्नता के हुन्छ?
अब व्यक्ति कम्युनिस्ट हुनु र नहुनुमा ठ्याक्कै कसरी भिन्नता खोज्ने भन्ने विषय हामीले दर्शनको कसीमा रहेर हेर्नुपर्छ, सिद्धान्तको कसीमा रहेर हेर्नुपर्छ र मूलत कम्युनिस्टले अँगालेका व्यवहारहरू जुन विचारहरू छन् त्यसलाई हामीले हेर्नुपर्छ। किनभने कम्युनिस्ट दर्शन भनेको एउटा बेग्लै दर्शन हो, यसले परिवर्तनको एउटा मार्गदर्शन यसले लिएको हुन्छ। कम्युनिस्ट पार्टीको सदस्य हुनु भनेकै परिवर्तनको वाहक हुनु हो। त्यसले गर्दाखेरि परिवर्तन के को लागि भन्दाखेरि मूलत समाजकै लागि, समाजमै परिवर्तन हुने हो र समाजमै यो दर्शन लागू हुने हो। त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा लाग्नु एउटा व्यक्तिको लागि किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि यो दुनियाँलाई बदल्नको लागि, समाजलाई बदल्नको लागि र स्वयं व्यक्तिलाई बदल्नको लागि यो कम्युनिस्ट दर्शनले जति पनि योगदान गरेको छ, अन्य दर्शनले चाहिँ त्योभन्दा कम योगदान गरेका छन्। उनीहरूले योगदानै गरेका छैनन् समाज परिवर्तनमा, त्यो होइन, तर सबैभन्दा बढी योगदान चाहिँ कम्युनिस्ट दर्शनले र कम्युनिस्ट सिद्धान्तले नै गर्ने कारणले चाहिँ कुनै एउटा व्यक्ति कम्युनिस्ट हुनु र नहुनुमा चाहिँ धेरै फरक पर्छ, त्यो चाहिँ स्वाभाविक हो।
तर के नेपालमा आजका दिनमा कम्युनिस्ट आदर्श अथवा आचरण भएका नेता अनि पार्टीहरू चाहिँ छन् त?
हामीले कसरी हेर्नुपर्छ भने पछिल्लो समयको मात्रै गतिविधिलाई हेर्ने हो भने तपाईँले उठाएको प्रश्नमा अझै धेरै प्रश्नहरू उठाउन सकिने ठाउँहरू छन्। मूलत कम्युनिस्ट पार्टीले आफूलाई कुन कित्तामा उभ्याउने, जनताको पक्षमा उभ्याउने वा आफू शासक बनेर जनतालाई निर्ममतापूर्वक दमन गर्ने। अहिलेको अवस्था के देखिन्छ भने कम्युनिस्ट पार्टीहरू सरकारमा पनि छन्, कम्युनिस्ट पार्टीहरू बाहिर पनि छन्। तर सरकारमा भएका कम्युनिस्ट पार्टीका नेताहरूले शासन सत्ता आफूमा लिएर जनतामाथि उनीहरूले कैयौँ प्रकारले शोषण गरिरहेका छन्, दमन गरिरहेका छन्, उनीहरूले अत्याचार गरिरहेका छन्, अन्याय गरिरहेका छन् र समाजमा भइरहेका अन्याय अत्याचारहरूलाई उनीहरूले अनदेखा गरिरहेका छन्। शासन र प्रशासन आफ्नो हातमा लिएपछि त्यो शासन र प्रशासनलाई जनताको हितमा चाहिँ प्रयोग गर्नुभन्दा आफ्नो व्यक्तिगत स्वार्थपूर्तिमा आफ्नो शान देखाउने, आफ्नो शासन देखाउने, आफ्नो शक्ति देखाउने एउटा शक्ति प्रदर्शनको खेलमा लागेको कारणले नेपालका कम्युनिस्ट पार्टीहरू जुन सरकारमा गएका छन्, जसले सत्ताको नेतृत्व गरेका छन्, उनीहरूमाथि कैयौँ प्रश्नहरू उठेका छन् कि उनीहरूले पुँजीपतिहरूले जतिको पनि काम गर्न सकेको देखिएको छैन। उनीहरूले पुँजीपतिहरूले अथवा पुँजीवादी शासनले जसरी जनतालाई पछिल्लो कालखण्डमा एउटा चाहिँ सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कतिपय विषयहरूमा प्रगतिशील नीतिहरू अपनाउँदै आएका छन्। नेपालका कम्युनिस्टहरूले त्यो पनि गर्न नसकेको देख्दाखेरि उनीहरू कम्युनिस्ट आचरणमा छन्, उनीहरू कम्युनिस्ट शासनमा भएर पनि उनीहरूले ठिक ढङ्गले शासन गरिरहेका छन् भन्ने त कहीँ पनि ठाउँ छैन। उनीहरूले नाममा कम्युनिस्ट भए पनि उनीहरूको व्यवहार, उनीहरूको चाहिँ क्रिया, उनीहरूको जुन कामहरू होइन, त्यो चाहिँ जनताको हितको विपरीत भएको कुरा त स्वयं जनताले पनि अनुभव गरेका छन्। र हामी कम्युनिस्ट कार्यकर्ताहरूले पनि के अनुभव गर्न सक्छौँ भने उनीहरू प्रतिक्रियावादीहरूसँग मिलेर होइन जनताका विरुद्ध दमन गरिरहेका छन्, जनतामाथि उनीहरूले शोषण गरिरहेका छन्। यो स्थिति चाहिँ विद्यमान छ अहिले चाहिँ।
तपाईँले सत्तामा कम्युनिस्ट पार्टीहरू पुगेका छन् भनेर भन्नुभयो। 46 सालको आन्दोलन पछिको घटनाक्रम हेर्ने हो भने समयक्रममा 6 जना कम्युनिस्ट नेता यो देशको प्रधानमन्त्री हुनुभएको छ। कम्युनिस्ट पार्टीहरू पटक पटक सत्तामा पुगेका छन्। सत्ता नै अन्तिम गन्तव्य अन्य दलले जस्तै कम्युनिस्टले बनाउँदा समस्या भएको चाहिँ हो कि होइन?
अब राजनैतिक पार्टीको अन्तिम गन्तव्य त सत्ता नै हो, कम्युनिस्ट पार्टीहरूको पनि गन्तव्य सत्ता नै हो होइन। किनभने संसारका मजदुरहरू एक हौँ भनेर जसरी कम्युनिस्ट दर्शनले त्यो नारालाई अगाडि सारेको छ र गरिबहरूको हातमा सत्ता ल्याउनुपर्छ, सर्वहारा वर्गको हातमा सत्ता ल्याउनुपर्छ भनेर जसरी कम्युनिस्ट पार्टीहरूले विश्वव्यापी रूपमै यो नारालाई अगाडि सारेका छन्, त्यसरी हेर्ने हो भने जनताको काम गर्नको लागि त सत्तामा जानुपर्छ र जसले जनताको काम बढीभन्दा बढी गर्न सक्छ, जसले जनताको पक्षमा काम गर्न सक्छ, ती व्यक्तिहरू सत्तामा जानु स्वाभाविक छ र जानुपर्छ। तर नेपालको सन्दर्भमा हेर्ने हो भने के देखिन्छ भने तपाईँले भन्नुभयो कि 6 जना व्यक्तिहरू प्रधानमन्त्री भए, कुनै व्यक्ति मात्रै प्रधानमन्त्री हुनु कुरा ठुलो होइन रहेछ। खालि कम्युनिस्ट नाम गरेका अथवा कम्युनिस्ट पार्टीका नेताहरू सत्तामा जानु मात्रै ठुलो कुरा होइन रहेछ कि उनीहरूले कम्युनिस्टको दर्शन अनुसार, कम्युनिस्टको विचार अनुसार, कम्युनिस्टको आदर्श अनुसार गरिब जनताको पक्षमा र मूलतः आम जनताको पक्षमा काम गरे कि गरेनन् र त्यो सत्तालाई उनीहरूले कसको सेवामा लगाए त, जनताको सेवामा लगाए कि पुँजीपतिहरूको सेवामा लगाए कि अथवा धनी मान्छेहरूको सेवामा लगाए भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। नेपालका सबै प्रधानमन्त्रीहरूले के देखिन्छ भने उनीहरूले सरकारमा गइसकेपछि जनताको सेवा गर्न छोडेर पुँजीपतिहरूको सेवामा आफूलाई समर्पित गरेका छन्, विदेशीहरूको सेवा गर्नलाई आफूलाई समर्पित गरेका छन्, विदेशी शक्तिहरूका विरुद्धमा उनीहरू चाहिँ झुकेका छन् र उनीहरूले देशका विरुद्धमा भएका कैयौँ सन्धि सम्झौताहरूमा उनीहरूले हस्ताक्षर गरेका छन्। यसरी के देखिन्छ भने ती कम्युनिस्ट पार्टीका नेताहरूमा स्वाभिमान पनि देखिँदैन, राष्ट्रभक्ति पनि देखिँदैन, जनताप्रतिको समर्पण भाव पनि देखिँदैन र इमान्दारिता पनि देखिँदैन। यो हिसाबले हेर्दाखेरि अहिले नै वर्तमान समयमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको रूपमा शासन सत्तामा छन्। उनका सबै गतिविधि हेरौँ त पछिल्लो समय त कस्तो देखियो भने कम्युनिस्ट दर्शन र पुँजीपतिहरू अथवा पुँजीवादी दर्शन एक आपसमा मिल्नै नसक्ने।
यस्तो खालको समस्या व्यक्तिको हो कि प्रवृत्ति नै यस्तो हुँदै गएको हो?
मुख्य नेताहरूमा देखिएको खराब प्रवृत्ति, किनभने उनीहरूमा देखिएको सत्ता लोलुपता, उनीहरूमा देखिएको पद लोलुपता र उनीहरूले सिकेको प्रतिक्रियावादीहरूको जुन शक्ति कसरी हातमा लिने भन्ने विषय चाहिँ उनीहरूले त्यही मात्रै सिके, शक्तिमा कसरी रहने, शक्तिमा कसरी अडिने भन्ने मात्रै सिके। उनीहरूले जनतालाई हामीले कसरी सेवा दिने भन्ने कुरा चाहिँ सिकेनन्। मैले अगाडि एउटा कुरा जोड्दै थिएँ कि नेपालको सन्दर्भमा काङ्ग्रेस र कम्युनिस्टहरू मिल्न सक्छन् कि सक्दैनन्? यदि काङ्ग्रेस र कम्युनिस्ट भन्दा खतरनाक शक्ति प्रतिक्रियावादी शक्तिहरूले जनतामाथि दमन गरे, शासन गरे भने त्यो अवस्थामा संयुक्त मोर्चाको नीति अन्तर्गत त्योभन्दा ठुलो शक्तिलाई ढाल्नको लागि काङ्ग्रेस र कम्युनिस्टहरू एक ठाउँमा आउन सम्भव हुन्छ। जस्तो कि 2062-63 को आन्दोलनलाई हामीले लिन सक्छौँ, 2046 सालको आन्दोलनलाई हामीले लिन सक्छौँ। तर सरकारमा जाने र आफ्ना नीतिहरू कार्यान्वयन गर्नको लागि जब काङ्ग्रेस र कम्युनिस्टहरू चुनावमै सँगसँगै गए भने कम्युनिस्टहरूको योभन्दा पतन हुने ठाउँ चाहिँ मैले देखेको छैन। किनभने यी दुईटा दर्शन सरकारमा चाहिँ सँगसँगै जान सक्दैनन्, नीतिहरूमा सँगसँगै जान सक्दैनन्, कार्यक्रमहरूमा सँगसँगै जान सक्दैनन्, किनभने यिनीहरूले विपरीत दर्शनको प्रतिनिधित्व गर्छन्, विपरीत विचारको प्रतिनिधित्व गर्छ। अहिले पनि नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले विपरीत विचारको प्रतिनिधित्व गर्छन् नि त। अब विपरीत विचारको प्रतिनिधित्व गर्ने पार्टीहरू लगभग एउटै घोषणापत्र बनाएर चुनावमा जानु र संयुक्त उम्मेद्वार बनाएर सरकार निर्माण गर्ने र अझ यो गठबन्धनलाई अब 20औं वर्ष अगाडि लैजाने भनेर उनीहरूले जसरी घोषणा गरेका थिए, कम्युनिस्ट नेताहरूमा देखिएको यो पतनको यो चाहिँ उच्चतम श्रृङ्खला हो कि।
तपाईँले उठाउनु भएको यो कम्युनिस्ट आदर्शको पतन भयो, गठबन्धन गरियो अथवा चाहिँ चुनाव लड्ने नाममा चाहिँ कङ्ग्रेससँग एकता गरेर गइयो भनेको चाहिँ यो तत्कालिक विषय होला।
किनभने
जसरी कम्युनिस्ट आन्दोलन अथवा कम्युनिस्ट नेताहरूको अहिले आलोचना भइरहेको छ, कम्युनिस्ट आदर्शबाट पनि विचलित भए अथवा आचरण पनि त्यही अनुसार भएन भनेर आलोचना त हुन्छ, तर तिनै दल र दलका नेताहरू बीच नै को चाहिँ सच्चा कम्युनिस्ट हो भन्ने होडबाजी चाहिँ अझै पनि अन्त्य हुन सकेका छैनन्। यसलाई चाहिँ के भन्नुहुन्छ?
अब हामीले को कम्युनिस्ट हो र को कम्युनिस्ट होइन भन्ने विषय हामीले व्यवहारबाट हेर्नुपर्छ कि उनीहरूले वर्तमान समयमा अपनाइरहेको व्यवहारलाई हामीले केलाउन सकेनौँ र सही ढङ्गले विश्लेषण गर्न सकेनौँ भने सबै कम्युनिस्टहरू उस्तै देखिन्छन्। जस्तो कि अहिले सत्ताभन्दा बाहिर रहेका जसले चाहिँ जनताको पक्षमा आवाजहरू उठाइरहेका छन्, भले उनीहरू सानो समूहमा होलान्, तर उनीहरूले जनताको पक्षमा जसले आवाजहरू उठाइरहेका छन् र जो सत्तामा छन् उनीहरू पनि सबै एउटै कम्युनिस्टहरू हुन् भनेर चाहिँ बाहिरबाट हेर्दा सबैको नाम कम्युनिस्ट भएको हुनाले सबै एकै खाले हुन् क्यारे भन्ने जस्तो भरम पनि देखिन्छ। तर हामीले फेरि व्यवहारलाई हेऱ्यौँ भने के देखिन्छ भने प्रधानमन्त्रीको बाँडफाँड कसरी भएको छ भन्दाखेरि 6 महिना कसले खाने, 1 वर्ष कसले खाने, 2 वर्ष कसले खाने भनेर व्यक्तिहरूको बिचमा बाँडफाँड भइरहेको छ। मूलत अहिले माधव नेपाल, प्रचण्ड, केपी शर्मा ओली, झलनाथ खनाल लगायतका व्यक्तिहरूले के गर्छन् भन्दाखेरि प्रधानमन्त्रीको कुर्सीमा को पुग्ने, कसरी पुग्ने भनेर उनीहरूले विभिन्न कतिपय अवस्थामा छिर्के दाउ लगाएर पुग्ने कि कतिपय अवस्थामा बाँडफाँड गरेर पुग्ने, यो जुन प्रवृत्ति देखिएको छ यो प्रवृत्ति कम्युनिस्ट दर्शनसँग पनि मेल खाँदैन, कम्युनिस्ट सिद्धान्तसँग पनि मेल खाँदैन र कम्युनिस्ट आचरणसँग र व्यवहारसँग पनि मेल खाँदैन। किनभने उनीहरूले व्यक्तिको लागि व्यक्तिको कुर्सीमा जान्छ महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण पक्ष यो हो कि उनीहरू सरकारमा गइसकेपछि आम जनताको हितको लागि काम गरे कि गरेनन्। जस्तो कि उनीहरूले रोजगारीको सिर्जना गरे कि गरेनन्, उद्योग धन्दा कल कारखाना स्थापना गर्ने विषयमा उनीहरूले आफूलाई अगाडि लगे कि लगेनन्, गरिबीलाई न्यूनीकरण गर्ने र गरिबीलाई हटाउने विषयमा उनीहरू केन्द्रित भए कि भएनन्, आम जनताको शिक्षाको लागि उनीहरू केन्द्रित भए कि भएनन्, आम जनताको स्वास्थ्यको लागि उनीहरू केन्द्रित भए कि भएनन् र मूलत संविधानमा व्यवस्था गरिएको मौलिक हकको होइन व्यावहारिक कार्यान्वयनमा उनीहरू इमान्दार छन् कि छैनन् भन्ने विषय त सरकारका नीतिहरू हेर्ने होला, सरकारका कार्यक्रमहरू हेर्ने होला, त्यसको बजेटहरू हेर्ने होला र त्यो बजेटको कार्यान्वयन हेर्ने होला। किनभने अर्थमन्त्री कसको? कम्युनिस्ट पार्टीको। प्रधानमन्त्री कसको? कम्युनिस्ट पार्टीको, होइन? अरू धेरै मन्त्रीहरू कसका? कम्युनिस्ट पार्टीका। तर उनीहरूले ल्याउने कार्यक्रमहरू हेरौँ त कसको सेवामा ल्याइएको छ। एउटा स्वास्थ्य मन्त्री जान्छ, पुँजीपतिहरूको र ठेकदारको सेवा गर्छ, जसले चाहिँ औषधिहरूमा अर्बौं अरब भ्रष्टाचार गर्छ, जस्तो कि हामीले त्यो कोरोनाको बेलामा पनि देख्यौँ। एउटा गृहमन्त्री जान्छ, कम्युनिस्ट नेताको नाममा जान्छ, कैयौँ गृहमन्त्रीहरू कम्युनिस्ट पार्टीका नेताहरूको रूपमा हुन्छन्, तर मिटर ब्याज पीडितहरू लामो चाहिँ महिनौ हिँडेर उनीहरू काठमाडौँ आउँछन् र उनीहरूले मेरो सम्पत्ति जोगाइदेऊ, मेरो सम्पत्ति सकियो, मलाई साहुले समाप्त पार्यो, मेरो घर परिवार बेहाल भयो भनेर उनीहरूले रोइ कराई गर्दा त्यो कम्युनिस्टको गृहमन्त्री चुपचाप लागेर बसेको हुन्छ।
हजुर पोखरेलज्यू, यो सत्तामा पुगेपछि
कृषि मन्त्री कम्युनिस्ट पार्टीको उसले के गर्छ भन्दाखेरि उखु किसानको पैसा फिर्ता गर्दैन, अनि दुध किसानहरूको पैसा फिर्ता गर्दैन, किसानहरूले मेहनत गरेर उत्पादन गरेको मूल्य पाइरहेका छैनन् र फेरि पनि सरकार कसको छ भन्दाखेरि कम्युनिस्ट पार्टीको छ।
हजुर पोखरेलज्यू, अब यो सत्तामा चाहिँ मन्त्री कुनै कम्युनिस्ट पार्टीको नेता मन्त्री भएर जाने र उनीहरूले गर्ने कार्य सम्पादनको विषयलाई अलिकति अलग राखेर मैले 7.5 को दशकको बीचमा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको सबैभन्दा दुखान्त पक्ष भनेको पार्टी विभाजनको श्रृङ्खला पनि हो।
हजुर,
यो पार्टी विभाजनको श्रृङ्खलालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
नेपालमा कम्युनिस्ट पार्टीहरू किन विभाजन हुन्छन्, कसरी विभाजन हुन्छन् भन्ने विषयबाट हामीले हेर्नुपर्छ। यसलाई पनि हामीले सैद्धान्तिक कसीमै राखेर हेर्नुपर्छ कि कतिपय सन्दर्भहरू यस्ता आउँछन्, कतिपय घटनाक्रमहरू यसरी आउँछन् कि राजनीतिमा विकसित भएका घटनाक्रमहरूले सिद्धान्तमै विचारमै पनि फरकपन आउन सक्छ र उनीहरूको बिचमा जब सिद्धान्त र विचार मिल्दैन भने त्यति बेला गरिएका चाहिँ विभाजनहरू स्वाभाविक पनि हुन सक्छन्। तर नेपालको सन्दर्भमा हेर्ने हो भने त्यसरी सिद्धान्त वा विचारको आधारमा होइन, व्यक्तिगत टकरावको आधारमा, पदमा को व्यक्ति पुग्ने भन्ने आधारमा र कसले त्यो पद हत्याउने भन्ने आधारमा कम्युनिस्ट पार्टीहरू विभाजन भएका छन्, कम्युनिस्ट पार्टीहरू विखण्डन भएका छन् र उनीहरू लगातार यो श्रृङ्खला निरन्तर अगाडि बढेको छ। र एक प्रकारले भन्ने हो भने केही निश्चित नेताहरूको स्वार्थपूर्ति र पदमा पुग्ने उनीहरूको एउटा चाहिँ नौटङ्की होइन, त्यो कम्युनिस्ट कार्यकर्ताहरूलाई भरम पार्ने, आम जनतालाई भरम पारेर नौटङ्की गरेर उनीहरू सत्तामा पुग्ने र पदमा पुग्ने एउटा चाहिँ सिर्केदाउ मात्रै देखिन्छ कम्युनिस्ट आन्दोलनमा देखिएको विवाद चाहिँ।
तपाईँले भने जस्तो यस्तो खालको तपाईँले भन्नुभएको जस्तो अहिले देखिएको यो नौटङ्की त कम्युनिस्ट आन्दोलनको आजको मात्र समस्या होइन होला। हिजोको दिनमा पनि पुष्पलाललाई गद्दार भन्यो अथवा केशरजङ रायमाझीहरूलाई त्यस्तै खालको आरोप लगाइयो, अर्थात् दरबार पस्यो भनेर आलोचना गरियो। कसैले कसैलाई केही भन्न चाहिँ बाँकी राखेको चाहिँ देखिँदैन, होइन?
यसमा हामीले के हेर्नुपर्छ भने पुष्पलाललाई भन्नु र केशरजङलाई भन्नु एउटै विषय होइनन्, किनभने केशरजङ रायमाझीले मूलत राजा महेन्द्रले 2017 सालमा संसद विघटन गरिसकेपछि, सरकारलाई अपदस्थ गरिसकेपछि, निरङ्कुश शासन ल्याइसकेपछि केशरजङ रायमाझीले त्यसको समर्थन गर्ने काम गरे र उनका विरुद्धमा सङ्घर्ष चलाइनु नितान्त के थियो भने स्वाभाविक थियो। त्यति बेला उनका विरुद्धमा सङ्घर्ष चल्नै पर्थ्यो, किनभने उनी कम्युनिस्ट पार्टीको महासचिव थिए, नेतृत्वमा थिए र नेतृत्वले नै एउटा निरङ्कुश शासकको पक्ष लिन्छ र जनताका अधिकारहरूमाथि घाँटी रेटिँदा पनि उसले त्यसैको पक्ष लिन्छ भने त्यो व्यक्तिका विरुद्धमा, त्यो प्रवृत्तिका विरुद्धमा सङ्घर्ष गरिनु नितान्त स्वाभाविक थियो र जायज थियो। र जहाँसम्म तपाईँले पुष्पलाललाई गद्दार भनेको विषय उठाउनुभयो, पुष्पलाल श्रेष्ठ यो देशमा कम्युनिस्ट पार्टी स्थापना गर्ने संस्थापक व्यक्ति हुन् र उनले आजीवन सामन्तवादका विरुद्धमा, न्यायको पक्षमा, समानताको पक्षमा, राजतन्त्रका विरुद्धमा र कम्युनिस्ट दर्शन र कम्युनिस्ट आदर्श जुन जसलाई व्यावहारिक रूपमै कार्यान्वयनमा गर्नुपर्ने विषय हो, त्यसमा उनी सधैँभरि इमान्दार भएर लागे र उनले आजीवन सामन्तवादका विरुद्धमा सङ्घर्ष गरे, निरङ्कुशताका विरुद्धमा सङ्घर्ष गरे र त्यो सङ्घर्ष गरेको र आफ्नो जीवनलाई कम्युनिस्ट आन्दोलनमा समर्पण गरेको व्यक्तिलाई गद्दार भनिनु चाहिँ निकै ठुलो गल्ती थियो र त्यो एक प्रकारको उनीमाथि गरिएको एउटा चाहिँ चरम खालको पूर्वाग्रह, चरम खालको चाहिँ एउटा असहिष्णुता पनि थियो। र त्यसले गर्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीहरूमा के देखिन्छ भन्दाखेरि एउटा नकारात्मक प्रवृत्ति र एकले अर्कालाई खुइल्याउनको लागि जस्तासुकै शब्दावलीहरू पनि प्रयोग गर्ने र उनीहरूले गरेको योगदानलाई चाहिँ कम आकलन गर्ने र फुट र विभाजनको समयमा आफूलाई अब्बल देखाउनको लागि, आफूलाई राम्रो देखाउनको लागि अर्को व्यक्ति वा समूहलाई चाहिँ पुरै खतम बनाउने र उसलाई नामेट पार्नको लागि गलत शब्दावलीहरू प्रयोग गर्ने, गलत भाषा प्रयोग गर्ने र असहिष्णु प्रकारको व्यवहार देखाउने जुन कार्यप्रणाली कम्युनिस्ट पार्टीका नेताहरूले अपनाउँदै आए र त्यो कार्यकर्ताहरूमा पनि त्यो प्रवृत्ति सर्यो, त्यो प्रवृत्ति कार्यकर्ताहरूमा पनि गयो र यसले के देखिन्छ भने एउटा स्कुलिङ, एउटा समूह नै त्यो खालको चाहिँ एउटा आफूलाई कसरी राम्रो देखाउने सन्दर्भमा चाहिँ अन्य व्यक्ति वा चाहिँ अन्य समूहहरूप्रति उसले देखाएका असहिष्णु प्रकारका व्यवहारले त्यसले कम्युनिस्ट आन्दोलनमा पनि नकारात्मकता फैलायो र त्यसले समाजमा पनि नकारात्मकता फैलायो, होइन?
हजुर पोखरेलज्यू, अब यो भयो नकारात्मक अथवा अँध्यारो अथवा खराब पक्ष भयो, तर नेपालको कम्युनिस्ट आन्दोलनको सुखद पक्ष चाहिँ हुँदै नभएको त होइन नि, होइन?
नकारात्मकता कसरी फैलिएको भने
कम्युनिस्ट आन्दोलनले यो मुलुकका लागि धेरै योगदान त गरेको पनि त छ नि, होइन?
होइन, यसमा त हामीले छलफल गर्न सकिन्छ कि नेपालको कम्युनिस्ट आन्दोलनले धेरै कमजोरीका बावजुद कैयौँ राम्रा कामहरू गरेको छ। मूलत कम्युनिस्ट आन्दोलनले स्वतन्त्रता के हो, समानता के हो, होइन, जनताको अधिकार के हो भन्ने विषयमा उसले लाखौँ लाख कार्यकर्ता उत्पादन गरेर जनताको बीचमा पठाएको छ र आम जनतालाई सचेत बनाउने, सङ्गठित बनाउने र उनीहरूलाई अधिकारप्रति प्रतिबद्ध बनाएर सङ्घर्षशील बनाएको छ कि त्यो सवालमा कम्युनिस्ट पार्टीले धेरै ठुलो योगदान पनि गरेको छ। किनभने उसले समानता सिकायो नि त व्यक्तिहरूलाई, अशिक्षाका बीचबाट उसले शिक्षा फैलायो नि त, होइन? र कम्युनिस्ट दर्शनलाई र मूलत स्वतन्त्रता, समानता र चाहिँ जनताका अधिकारहरूलाई आम जनताको बिचमा स्थापित गराउने काममा कम्युनिस्ट पार्टी का विभिन्न घटकहरूले त्यसमा योगदान त पुर्याएकै छन्। हामीले त्यसलाई चाहिँ नजरअन्दाज गर्न सक्दैनौँ कि कैयौँ कमजोरीका बावजुद, हामीले कैयौँ आलोचनाका बावजुद पनि कम्युनिस्ट आन्दोलनले समाजमा पुर्याएको जुन योगदान छ त्यसलाई हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ। किनभने यदि कम्युनिष्ट पार्टी हुन्थेन भने, होइन, यदि कम्युनिष्ट पार्टी हुन्थेन भने यति छिटो नेपालबाट निरङ्कुश तन्त्र नजान पनि सक्थ्यो, यसरी स्वतन्त्रताको लहर नआउन पनि सक्थ्यो, विदेशी साम्राज्यवादीहरूका शक्तिहरूका विरुद्धमा यो खालको सङ्घर्ष अगाडि नबढ्न पनि सक्थ्यो। किनभने काङ्ग्रेसले त एउटा चाहिँ पुँजीपतिहरूको सेवा गर्ने राजनीति अगाडि सारेको छ, देशमा पटक पटक चाहिँ निरङ्कुश तन्त्र हाबी भएको छ, जस्तो कि राजाले पटक पटक लोकतन्त्रको घाँटी निमोठ्ने काम गरेका छन्, होइन। तिनीहरूका विरुद्धमा, होइन, जनतामाथि गरिएका ज्यादतीहरूका विरुद्धमा त फेरि कम्युनिस्ट पार्टीहरूले जनतालाई
तपाईँ यसो भन्दै हुनुहुन्छ, तर टिप्पणी गर्नेहरूले भन्ने गरेका छन् यो देशको एउटा समस्या भनेको कम्युनिस्ट पार्टीहरू हुन् अथवा कम्युनिस्टका धेरै नेताहरू हुन्।
अब कुन खालको समस्या भनेर हेर्नुपर्छ कि यो देशका समस्याहरू भनेको कम्युनिस्ट पार्टी मात्रै हो त? होइन। यो देशको समस्या भनेको काङ्ग्रेस पनि हो र काङ्ग्रेसमा देखिएको गलत प्रवृत्ति पनि हो। यो देशको समस्या भनेको निरङ्कुशतालाई अँगालिरहेका राजाहरू पनि थिए र तिनीहरूको गलत प्रवृत्तिहरू पनि थिए र त्यो राजतन्त्रले नेपाली जनतालाई निरन्तर के गर्यो भन्दाखेरि शोषण गर्दै आयो। मूलत कम्युनिस्ट दर्शन र सिद्धान्त आफैमा समस्या होइन, यो त के हो भन्दाखेरि प्रगतिशील दर्शन हो। यसले जनताको अधिकारको बारेमा चाहिँ सचेत बनाउँछ, यसले जनतालाई जागरण ल्याउँछ, जनतालाई मेहनतकस बनाउँछ, गरी खाने वर्गको रूपमा यसलाई रूपान्तरण गर्छ र समाज रूपान्तरणमा योगदान पुर्याउँछ। तर कम्युनिस्ट आन्दोलनमा देखिएका खराब प्रवृत्ति र कतिपय खराब व्यक्तिहरूका कारणले, उनीहरूले अपनाउने भ्रष्ट आचरणका कारणले, उनीहरूले जुन ढङ्गले आफ्नो व्यक्तिगत स्वार्थ लुट्ने र जनता र कार्यकर्तामाथि दमन गर्ने जुन शैलीहरू अपनाउँदै आएका छन्, त्यसका विरुद्धमा सङ्घर्ष गर्ने काम फेरि पनि कसको हो भन्दाखेरि कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू पनि हो, सही विचारकै हो।
हजुर हजुर हजुर
र कम्युनिस्ट पार्टीका कार्यकर्ताले यदि त्यो ढङ्गले सङ्घर्ष गरेनन् भने अहिले देखिएको जुन चाहिँ एउटा नोकरशाही नेतृत्व प्रणाली छ, अहिले देखिएको जुन एउटा भ्रष्ट नेतृत्व प्रणाली छ, शासन सत्तामा आफूलाई लिप्त पार्ने र देश र जनता भुल्ने जुन एउटा नेतृत्व छ, त्यसका विरुद्धमा सङ्घर्ष गर्न सकेन भने कम्युनिस्ट आन्दोलन निरन्तर निरन्तर ओह्रालो लाग्दै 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 जाने सम्भावना र त्यो खतरा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा अहिले पनि देखिन्छ।
हजुर पोखरेलज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पुरा भएको सन्दर्भमा नेकपा मसालका नेता विमल पोखरेलसँग कुराकानी गरिरहेका छौँ। पोखरेलज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले नेपाली कम्युनिस्ट आन्दोलनको एउटा धार नेकपा मसालको नेतृत्वमा मोहन विक्रम सिंहको निरन्तरताको प्रसङ्गमा केही कुराकानी गर्न चाहे तपाईँलाई। 90 वर्षको उमेरमा पनि पार्टी चलाउने मोहन विक्रम सिंहको जोसलाई के भन्नुहुन्छ तपाईँ?
मोहन विक्रम सिंह नेपालको कम्युनिस्ट आन्दोलनको एउटा निकै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ कि उहाँले आफ्नो जीवनको लगभग सबै कालखण्ड कम्युनिस्ट आन्दोलनमा बिताउनु भएको छ र नेपालको राजनीतिक आन्दोलनमा यति लामो समय योगदान गर्ने निकै विरलै व्यक्तिमध्ये मोहन विक्रम सिंह पनि हो। मोहन विक्रम सिंह व्यक्ति मात्रै नभएर एउटा स्कुलिङ पनि हो कि उहाँले जुन एउटा धारको नेतृत्व गर्नुभएको छ, जसलाई हामीले बोलीचालीको भाषामा चौथो महाधिवेशन धार भन्छौँ, र त्यो चौथो महाधिवेशन धार 2030 सालको दशकबाट निर्माण हुन सुरु गरेको हो र त्यसको नेतृत्व मूलत मोहन विक्रम सिंहले गर्नुभयो र 2031देखि हालसम्म उहाँले कहिले नेतृत्वमा रहेर वा कहिले नेतृत्वमा नरहेर चाहिँ निरन्तर आफूलाई सक्रिय बनाउनु भएको छ। र अहिले देखिएका कम्युनिस्ट घटकहरू मूलत सरकारमा रहेको माओवादी अथवा चाहिँ मोहन वैद्य अथवा विप्लवहरू, त्यसपछि अहिले मोटो मसाल पनि चाहिँ पार्टी विभाजनपछि सक्रिय भएको छ र मसाल, यी विभिन्न कम्युनिस्ट घटकको स्कुलिङ जसलाई हामीले चौथो महाधिवेशन भन्छौँ, त्यसको मुख्य नेता चाहिँ मोहन विक्रम सिंह हो। र यो उमेरमा पनि उहाँमा देखिएको एउटा चाहिँ निरन्तरको सक्रियता यो कम्युनिस्ट आन्दोलनले एउटा सिक्नुपर्ने, उहाँबाट लिनुपर्ने शिक्षा पनि हो कि कम्युनिस्ट आन्दोलनलाई एउटा व्यक्तिले आफूलाई कसरी समर्पित गर्छ, कसरी समर्पित गर्न सक्छ र आफ्नो आजीवन चाहिँ सत्ताभन्दा बाहिर रहेर, सरकारभन्दा बाहिर रहेर। र मोहन विक्रम सिंहलाई त अझ मैले यसरी पनि भन्ने गरेको थिएँ कि उहाँले चाहेको भए उहाँको गृह जिल्ला प्युठानबाट सबै संसदीय निर्वाचनमा उहाँले जित्न सक्नुहुन्थ्यो र आजका निर्वाचनसम्म पनि उहाँले मलाई हार्नुहुन्छ भन्ने लाग्दैन। तर उहाँले आफूलाई चाहिँ त्यो संसदीय अभ्यासबाट पनि अलग गर्नुभयो र आफूलाई कुनै पद, जुन सरकारी पद भनौँ न अथवा सांसदको पद अथवा मन्त्रीका पदहरूमा उहाँले आफूलाई चाहिँ त्यहाँ लैजानु भएन कि त्यो सुख सुविधा उहाँले लिन, सरकारी सुख सुविधा उहाँले चाहिँ लिन चाहनु भएन। त्यस हिसाबले उहाँको जीवन, उहाँको चाहिँ जुन प्रतिबद्धता, उहाँको क्रियाशीलता, उहाँको सक्रियता नेपालको कम्युनिस्ट आन्दोलनमा निकै महत्त्वपूर्ण छ र निकै अद्वितीय पनि छ।
कम्युनिस्ट आन्दोलनको एउटा अविचलित पात्रको रूपमा मोहन विक्रम सिंह देखिए पनि तपाईँले केही दिन अगाडि एउटा अनलाइनमा एउटा आलेख लेख्नु भएको थियो, क्रान्तिकारी जडसूत्रले भेन्टिलेटरमा पुगेको मसाल भनेर। तपाईँ चाहिँ यो निष्कर्षमा किन पुग्नु भएको हो खास हो?
यो निष्कर्षमा पुग्नुका केही कारणहरू छन् कि मैले त्यो लेख स्पष्ट म धेरै विचार गरेर, मैले धेरै सोच विचार गरेर यो लेख लेख्न आवश्यक छ कि छैन भनेपछि मेरो निष्कर्ष के रह्यो भने अब यो लेख लेख्ने बेला भयो कि अब मसालको बारेमा मूलत मोहन विक्रम सिंहले पार्टीलाई यहाँसम्म ल्याउनु भयो र यसमा जुन खालका टुटफुट र विभाजनहरू देखिए, यसमा धेरै प्रकारले फुटहरू भयो र पार्टी निरन्तर कमजोर पनि बन्दै गयो। भन्नुको अर्थ के हो भने झन्डै 50 वर्ष नेतृत्वमा रहिसकेपछि त्यसका जस र अपजस कसको हुन्छ भन्दाखेरि मूलत नेतृत्वकै हुन्छ, होइन? कुनै बेला एकदमै ठिक रहेको व्यक्ति समयक्रममा ऊ के हुन्छ, बेठिक हुन जान्छ। कुनै बेला एकदमै चाहिँ कम्युनिस्ट आन्दोलनलाई निकै अगाडि बढाउँछु भनेर कसिएको व्यक्ति समयक्रममा उसमा कैयौँ पटकहरू विचलन पनि आउन सक्छ। त्यो आधारमा मोहन विक्रम सिंहमा त्यस खालका कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने विचलनहरू आए मैले भन्न खोजेको होइन। तर जडसूत्र भनेको के हो भने कम्युनिस्ट आन्दोलनलाई समाजको विकास सँगसँगै लैजान खोजिएन। समाजको गति निकै अगाडि बढेको छ, समाजले के अँगालेको छ अहिले परिवर्तन, समाज त निकै छिटो हुन्छ, कम्युनिस्ट पार्टी भए पनि वा कम्युनिस्ट पार्टी नभए पनि समाज परिवर्तनशील हुन्छ। अहिले जुन विज्ञान र प्रविधिको जसरी विकास भएको छ त्यो विकासले पनि के गरेको छ, समाजमा प्रभाव पारेको छ। र अहिले विश्वमा थुप्रै प्रकारका विचारहरू आएका छन् कि नवउदारवाद अहिले चाहिँ निकै पेचिलो ढङ्गले आएको छ र त्यसले जनताको मन मस्तिष्कमा नकारात्मक असरहरू पारिरहेको छ, होइन? अब पाश्चात्य संस्कृतिहरूले अहिले विश्वमा चाहिँ साम्राज्य फैलाइरहेका छन्, यसले जनतामा निकै नकारात्मक प्रभावहरू पारिरहेको छ, होइन? त्यसपछि अहिले जुन पुँजीपतिहरूले एउटा चाहिँ विश्व साम्राज्यवाद जसरी आइरहेको छ त्यसले पनि गरिब तथा चाहिँ पिछडिएका मुलुकहरू र त्यहाँका जनतालाई थिचोमिचो पारिरहेको छ भने कम्युनिस्ट आन्दोलन त्यसलाई पराजित गर्नको लागि शक्तिशाली रूपमा अगाडि आउनुपर्छ र त्यसले आम जनतालाई गर्ने हैसियत राख्नुपर्छ।
तर पोखरेलज्यू, मसालको हकमा नेकपा मसालको हकमा एउटा विरोधाभासी चाहिँ कस्तो देखिन्छ भने भूमिगत फ्रन्ट भनेर नेकपा मसाल क्रियाशील रहने अथवा मोहन विक्रम सिंहले त्यसको नेतृत्व गर्ने अनि बाहिरी फ्रन्ट भनेर राष्ट्रिय जनमोर्चा भनेर चित्रबहादुर केसी संसदमा पनि पुग्ने, उप प्रधानमन्त्री पनि हुने अनि सत्ताका लागि जस्तो पनि काम गर्नुभयो भनेर टिप्पणी हुने हो भने त नेकपा मसाल चाहिँ विरोधाभासी कदम चालिरहेको छ भन्ने निष्कर्षमा पुग्न सकिँदैन र?
होइन, मैले त्यही लेखमा पनि लेखेको छु कि अब यो भूमिगत प्रणाली जुन भनिएको छ त्यसलाई हामीले ठिक ढङ्गले अँगालिरहेका छौँ कि छैनौँ, अहिलेको आवश्यकता भूमिगत प्रणाली हो कि होइन? निष्कर्षमा भन्नुपर्दा अहिलेको आवश्यकता भनेको भूमिगत प्रणालीको आवश्यकता होइन। किन पनि होइन भने अहिले हामीले कुनै सशस्त्र सङ्घर्षको सुरु गरिरहेका छैनौँ, अहिले कुनै पनि व्यक्तिका विरुद्धमा पञ्चायत कालमा जस्तो वारेन्ट जारी गरिएको छैन, कुनै पनि व्यक्ति राजनीतिक आस्थाको आधारमा जेलमा छैनन्, कुनै पनि व्यक्तिलाई राजनीतिक मुद्दा लगाएर चाहिँ जेलमा थुन्ने काम भएको छैन र यो भएको छैन भने अहिले अपनाइरहेको भूमिगत प्रणालीले हामीलाई जनतामा जानबाट रोकिरहेको छ मूलत। तर जुन तपाईँले भने जस्तो चित्रबहादुर केसी सरकारमा जानुभयो, तर त्यसको परिणाम के आयो भन्दाखेरि उल्टो आयो कि जब नेकपा मसालको वैधानिक मोर्चा राष्ट्रिय जनमोर्चा सरकारमा गएको थिएन त्यति बेला आम जनताले जनताको आवाज उठाउने पार्टी भनेर चाहिँ राष्ट्रिय जनमोर्चालाई चिन्ने गर्दथे। तर जब उहाँ सरकारमा जानुभयो, सरकारमा गएपछि त्यसले उहाँले बेग्लै केही नयाँ काम त गर्न सक्नु भएन। 6 महिना 9 महिना उप प्रधानमन्त्री हुनुभयो, फर्केर आउनुभयो र त्यो फर्केर आइसकेपछि के भयो भने पार्टी अथवा व्यक्ति चाहिँ पदलोलुपताको आरोप चित्रबहादुर केसीलाई लाग्यो। त्यो पदलोलुपताको आरोपले अब उहाँलाई त जिन्दगीभरि पछ्याइरहन्छ कि तिमीले पनि पाउँदाखेरि त मन्त्री हुँदा रहेछौ, पाउँदाखेरि त प्रधानमन्त्री पनि हुँदा रहेछौ भने तिमीले भनेको कुरा र तिमीले अपनाएको व्यवहारमा प्रश्न उठ्यो भनेर आम जनताले जसरी प्रश्नहरू गरिरहेका छन्, यो प्रश्न स्वाभाविक छ र त्यसको जवाब चाहिँ हामीले दिनुपर्नेछ।
हजुर पोखरेलज्यू, अब हाम्रो
र त्यो त हामीले फेरि व्यवहारबाट दिनुपर्छ। हेर्नुहोस्, किनभने अहिले त त्यो व्यवहारबाट जवाब दिन सकिएन भने त जनताले पत्याउन्न। त्यसकारण हामीले के भनिरहेका छौँ भने त्यो सरकारमा जानेको औचित्य चाहिँ जनताको बिचमा हामीले पुष्टि गर्न सकेनौँ, किनभने त्यो औचित्य पुष्टि हुन सकेन।
हजुर पोखरेलज्यू, अब हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका कारण मैले अन्त्यमा तपाईँसँग एउटा प्रश्न राख्न चाहेँ कि मोहन विक्रम सिंहहरूले भनिरहेको जनवादी व्यवस्था नेपालमा अब सम्भव छ?
अब उहाँहरूले भनेको जनवादी व्यवस्था सम्भव छ वा छैन भन्ने विषय चाहिँ अहिले हामीले किटानीका साथ भन्न किन पनि गाह्रो पर्छ भने समाजको विकास कुन तरिकाले भएको छ र त्यति बेलाको सन्दर्भमा कस्तो खालको शासन वा चाहिँ शासन सत्ता आउँछ भन्ने सन्दर्भ चाहिँ तत्कालीन सङ्घर्षहरूले, तत्कालीन अवस्थामा राजनीतिक दलहरूमा हुने विकासले निर्धारण गर्छ, होइन? अब अहिले मानौ मैले चाहिँ नेकपा मसालले ल्याएको भनेको जनवादी व्यवस्था आउँछ भनौँ भने त्यसको कुनै ग्यारेन्टी हुने सम्भावना हुँदैन, किनभने जहिले पनि जनताले तत्कालीन अवस्थामा कुन पार्टी अथवा कुन सङ्घर्षमा सामेल हुन्छन् त, जस्तो कि राजाले सोचेका थिए कि यति छिटै देशमा गणतन्त्र आउँछ, पञ्चायतमा मान्छेहरूले सोचेका थिए कि त्यसबाट यति छिटै पञ्चायत जान्छ, त्यो सोचेका थिएनन्। त्यसैले गर्दाखेरि मान्छेले कति बेला के सोच्छ भन्ने आधारमा मुलुकको शासन सत्ता सञ्चालन हुँदैन। व्यक्तिले कति बेला कुन सोचाइराखेको छ भन्ने आधारमा हुँदैन, व्यक्तिले कति बेला कुन दस्तावेज लेखेको छ भन्ने आधारमा शासनहरू सञ्चालन हुँदैनन्। शासनहरू त राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढ्छन् र तत्कालीन सन्दर्भमा त्यो चाहिँ कसले नेतृत्व गर्छ भन्ने सन्दर्भमा चाहिँ हुन्छ। यदि राजनीतिक नेतृत्व नेकपा मसाल र कम्युनिस्टहरूले अथवा जनवादी व्यवस्थाको परिस्थिति निर्माण भयो र त्यसको नेतृत्व कम्युनिस्ट पार्टीले गर्न सक्यो भने चाहिँ कम्युनिस्ट एउटा सत्ता स्थापना हुन्छ र समाजवादी आन्दोलनले अगाडि चाहिँ बढ्ने मौका पनि प्राप्त गर्छ। तर त्यसलाई फेरि पुँजीपतिहरूले गोलमटोल पारिदिए र दमन गरेर फेरि पनि पुँजीपतिहरू नै हाबी हुने र अवस्था रह्यो भने चाहिँ त्यो खालको शासन सत्ता अहिले नै आउन सक्ने सम्भावना चाहिँ रहँदैन। तर त्यसको लागि जनताको सत्ताको लागि, जनताको अधिकारको लागि कम्युनिस्ट पार्टीको काम भनेको निरन्तर आफूलाई सङ्घर्षमा सामेल गराइरहने हो कि जनतालाई सङ्घर्षमा सामेल गराइरहने, आफूले सङ्गठित गरिरहने र आम जनताको बिचमा कम्युनिस्ट पार्टीलाई सङ्गठित गरेर अगाडि बढाउने काम चाहिँ कम्युनिस्ट पार्टीको र मूलत राजनीतिको जुन।
हजुर पोखरेलज्यू, आजका लागि निर्धारित समय सकिएका कारण आगामी दिनहरूमा पनि हामी कम्युनिस्ट पार्टीको सार्थकता अथवा यस्ता खालका विषयहरूमा बहस गर्ने नै छौँ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी, तपाईँले पनि महत्त्वपूर्ण कार्यक्रममा जुन लोकप्रिय कान्तिपुर एफएम मार्फत मेरो आफ्नो विचार व्यक्त गर्ने मौका दिनुभएकोमा तपाईँ र कान्तिपुर एफएमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा मसालका नेता विमल पोखरेल। आज उहाँसँग हामीले नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पुरा भएको सन्दर्भमा कुराकानी गर्यौं। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।